संसारले ख्रीष्टविरोधीलाई संयोगवश पछ्याउने छैन। उसलाई छल र झुटो आश्चर्यले पूर्ण रूपमा ढाकिएको कारणले पछ्याउनेछ। सैतानले उसको उदयलाई शक्ति दिन्छ र एउटा झुटो पुनरुत्थान त्यस्तो चिन्ह बन्छ जसले संसारलाई अचम्मित बनाउँछ, उसलाई पूजा गर्न प्रेरित गर्छ र उसको अधिकारमा समर्पित गराउँछ। महासंकटको मध्यबिन्दुमा ख्रीष्टविरोधी मन्दिरमा प्रवेश गर्छ र आफूलाई खुलेर परमेश्वर घोषित गर्छ, जसलाई पवित्र शास्त्रले अशुद्धता ल्याउने घृणित कार्य भन्छ र यसले जबर्जस्ती आराधना तथा पशुको छापको मागतर्फ लैजान्छ। तर उसको शासन छोटो हुन्छ। महासंकट ख्रीष्टविरोधीको शासनसँग समाप्त हुँदैन, तर येशू ख्रीष्टको पुनरागमनसँग समाप्त हुन्छ, जहाँ उहाँ आर्मागेडोनमा झुटो राजालाई पराजित गर्नुहुन्छ, राष्ट्रहरूको न्याय गर्नुहुन्छ र सबै अन्त्यकालीन भविष्यवाणी पूरा गर्दै आफ्नो राज्य स्थापना गर्नुहुन्छ।